नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
छोडिएको 11वटा जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्ने माग पुनः दोहोर्याउँदै आज दार्जिलिङ सहरमा 19वटा जात गोष्ठीको संयुक्त मध्य महासंघको पक्षबाट मौन जुलुस निकाल्यो। दार्जिलिङका भाजपा सांसद तथा देशका प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री समेतले छोडिएको 11वटा गोर्खा जात गोष्ठीलाई जनजातिको मान्यता दिने आश्वासन दिएको भए तापनि यतिका वर्षसम्म उक्त माग पूरा नभएको कारण जनजातिको मान्यता दिनुपर्ने माग लिएर आज फेरि केन्द्र सरकारको ध्यान आकर्षण गराउँदै 11वटा जात गोष्ठीको पक्षबाट मौन जुलुस निकालिएको महासंघका उपाध्यक्ष सचिन राई दुमीले जानकारी दिएका छन्।
विशेष गरेर आरजीआईले र ट्राइबल मिनिस्टरबाट आएको चिठी अनुसार स्टेट गभर्मेन्टले यसको रिभ्यू गरेर कन्सिडरेसन रिपोर्टहरू पठाएको छैन र अल्झिएको छ भन्ने कुरो छ। तर वास्तवमा स्टेट गभर्मेन्टले पनि 2014मा मिस ममता ब्यानर्जीले आफ्नो चिफ मिनिस्टरको टेबलबाटै अथवा एसेम्ब्लीमा पास गरेर पनि त्यस बेलाको कङ्ग्रेस गभर्मेन्टका प्राइम मिनिस्टर मनमोहन सिंहलाई पठाएको छ चिठी। त्यसको पछिल्लो 2016को फेब्रुअरीमा जुएल ओरामलाई पठाएको छ। साथसाथै त्यसको कपीहरू ठाउँ ठाउँमा पठाएको छ, स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले पठाएको छ। साथसाथै बिसिडब्लु डिपार्टमेन्टको चेयरम्यान हाम्रा मिस्टर थाडे, उसले पनि जति पनि जहाँ जहाँ दिनुपर्नेहरू यो जातको, यो जात कमिटीको जति पनि मागहरू छ, यो जायज छ, उनीहरूको जम्मै हामीले स्टडी गरिसकेका छौँ र हामी रिकमेन्ड गर्छौँ।
अखिल भारतीय नेपाली अनुसूचित जाति संघ खरसाङ महकुमा सभा कलम सिरवालको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त सभामा विभिन्न क्षेत्रका शाखाहरूका पदाधिकारीहरू, विशेष गरेर सभापति सचिवहरू उपस्थित रहेका थिए। विशेष गरी भारतीय नेपाली अनुसूचित जाति संघले शाखा पसौ अभियान चलाएर विभिन्न शाखाहरूमा गएर भेटघाट गरेपछि आज खरसाङमा 22वटा शाखाहरूलाई लिएर सभा गरेको बताइएको छ। उक्त सभामा पश्चिम बंगाल सरकार अधीनस्थ रहेका विभिन्न विभागहरूमा रहेको सहुलियतहरू विषयमा चर्चा परिचर्चा गरेको छ। यसको साथै नेपाली अनुसूचित जातिको विभिन्न हक र अधिकारको विषयमा चर्चा परिचर्चा गरिएको जानकारी प्राप्त भएको छ।
नमस्कार, म आशा मुखिया लामा। यो कार्यक्रम अन्तर्राष्ट्रिय साहित्य महोत्सव उन्मेष, यो चाहिँ सम्पूर्ण समग्र एसियामा सबैभन्दा विराट साहित्य महोत्सव आयोजन भइरहेको छ। यस सम्बन्धी मैले 2-3 दिन अगाडि मात्र यसको वृत्तान्त रूपमा जान्न पाएँ, जो चाहिँ सामाजिक सञ्जालमा सार्वजनिकरण भइसके पश्चात। त्योभन्दा पहिला मलाई एउटा पत्र आयो, त्योभन्दा पनि पहिला मलाई एउटा फोन आयो। फोन मार्फत मेरो इमेल आइडी अनि मेरो नाम साम सोधेपछि तपाईँ कविता गर्नुहुन्छ भनेर सोध्नुभयो। हजुर, म गर्छु, कोसिस गर्छु भने। त्यसपछि तुरन्तै मेल हेर्नुहोस् भनेर भन्नुभयो। अनि मेल हेर्दाखेरि मैले एउटा निमन्त्रणा पत्र पाएँ, जसमा लेखिएको थियो, तपाईँ 4 दिवसीय 3 अगस्त 2023देखि 6 अगस्तसम्म भोपालमा, मध्य प्रदेशको राजधानी भोपालमा विराट महोत्सव भइरहेछ, त्यसमा आफ्नो भाषामा कविता वाचनको निम्ति तपाईँलाई निमन्त्रणा छ भनेको एउटा चिठी पाइसके पश्चात मलाई अत्यन्तै खुसी लाग्यो है। मैले सोचेँ, त्यसपछि साहित्य अकादमीबाट फोन आयो। अनि र यो विषयमा मैले भन्नुपर्दा म सर्वप्रथम हाम्रा डाक्टर जीवन नामदुङ, जो साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक, उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने
Super 50 Academy of Competition Examination इन्स्टिट्युटबाट विभिन्न क्षेत्रको परीक्षामा उत्तीर्ण बनेका विद्यार्थीहरूलाई सम्वर्धना जनाएको छ। कालेबुङ 10 माइलमा अवस्थित यस इन्स्टिट्युट जो 2015 देखि सुरु गरिएको हो, जहाँ विभिन्न क्षेत्रको सरकारी अधिकारी औदाको निमित्त इच्छुक विद्यार्थीहरूलाई परीक्षाको निमित्त तयारी गरिन्छ र हालसम्म यहाँबाट कुल 27 जना विद्यार्थीहरू पास आउट गरी विभिन्न क्षेत्रमा कार्य गरिरहेका छन्। वर्ष 2022 देखि 23 को सेसनमा पनि यस इन्स्टिट्युटबाट पाँचजना विद्यार्थीहरूले पास आउट गरेका छन्। प्रेरणा तामाङ WBCS, Sandeep Chhetri WB excise विभागमा कन्स्टेबल, सुदर्शन राईको कोअपरेटिभ ब्याङ्क, प्रतिमा प्रधान ICDS supervisor अनि छिरिङ शेर्पाले पब फायर अपरेटरको परीक्षामा सफलता हासिल गरिसकेका छन्। आज यी पाँचैजना सफल हुने विद्यार्थीहरूलाई इन्स्टिट्युटबाट सम्वर्धना जनाइयो।
नमस्कार, म सुपर 50को डाइरेक्टर। सुपर 50 चाहिँ एक्चुअली के हो भन्दाखेरि एउटा इन्स्टिट्युट हो, जहाँ चाहिँ हामीहरू के गर्छौँ भने डिफ्रेन्ट डिफ्रेन्ट स्फियरको नानीहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्यारामिटर्सबाट आउँछ, ब्याकग्राउन्डबाट आउँछ, उहाँहरूलाई चाहिँ हामीले कोचिङ गराउँछौँ यहाँनिर। यसमा चाहिँ कस्तो भन्दाखेरि सबै इक्जाम्सहरू, जति पनि इक्जाम्सहरू कन्डक्ट हुन्छ गभर्मेन्टद्वारा, त्यो इक्जाम्सको चाहिँ हामी यहाँनिर कोचिङ गराउँछ। यो चाहिँ हामीले तपाईँको 2015देखि सुरु गरेको थिएँ। अहिलेसम्मको फिलहालमा हामी 27 जना अफिसरहरू चाहिँ यहाँबाट हामीले निकालिसकेको छ। त्यो पनि स्टेट लेभलमा टप्परहरू पनि भयो दुईवटा। अन्त आज चाहिँ के छ भन्दाखेरि यसरी नै वर्षै पछि पास हुन्छ र आज चाहिँ हामीले के गरेको छ भन्दा यहाँनिर जो जो पास भएको छ उनीहरूलाई एउटा फेलिसिटेसन एउटा प्रोग्राम राखेको छ। अन्त उहाँको प्यारेन्ट्सहरूलाई पनि बोलाएको छ, सो that फेरि आउने जेनेरेसनहरूले फेरि यिनीहरूको प्रोग्राम हेरेर, यिनीहरूको उयो हेरेर चाहिँ यिनीहरूले अगाडि बढ्ने एउटा यिनीहरूलाई उयो पाउँछ भनेर एक्सपेक्ट आउँछ, यिनीहरूलाई अगाडि बढ्ने एउटा प्रोत्साहन हुन्छ भनेर चाहिँ आज एउटा प्रोग्राम राखेको छ हामीले यहाँनिर।
दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको आयोजना तथा युवा एवं खेलकुद विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा आयोजित जसोदा गिरी First Division Football League Himalayan FC बिजनबारीले जितेको छ। दार्जिलिङको लेबुङ स्थित गोर्खा स्टेडियममा शनिबार खेलाइएको रोमाञ्चक फाइनलमा हिमालयन FC बिजनबारीले 1-0 को झिनो अन्तरले मेभरिक फुटबल दललाई हराउँदै उपाधि हत्याउन सफल भएको छ। च्याम्पियन टिमबाट साहिल मुखियाले एकमात्र गोल गरे। उत्कृष्ट फुटबल दलसँगै खेलाडी जन्माउने उद्देश्यको साथमा यस प्रतियोगिता गत 23 जुनदेखि छानिएको जम्मा नौवटा दलहरूलाई लिएर लिग स्तरमा सुरु गरिएको थियो भने विजेता बन्ने दललाई पुरस्कारसँगै आगामी दिनहरूमा हुने अन्य प्रतिष्ठित लिग म्याचहरूको निमित्त मौका दिने भएको छ। उक्त उपलब्धिको निमित्त दल नायक प्रशान्त सुब्बा एवं प्रबन्धक अभिनय बराइलीले सबैलाई शुभकामनासँगै आयोजक समितिप्रति आभार प्रकट गरेका छन्। मोबाइल सत्संग सेवा सम्पन्न। मानव उत्थान सेवा समिति मङ्पू तहसिलको आयोजनामा आज 30 जुलाई आइतबारको दिन मोबाइल सत्संग सेवा यहाँको मङ्पू नाली डाँडाबाट सुरु भएको छ। मानिसहरूलाई प्रेम, सद्भावना र ज्ञानको प्रचार प्रसार गरी मनलाई शान्त राख्न निमित्त नै यस प्रकारको मोबाइल सत्संगको आयोजना गरिएको कुरा शरद रावतले जानकारी दिएका छन्। साप्ताहिक सत्संग स्थानीय दीपक टोल मन्दिरमा प्रत्येक आइतबार हुने गरे तापनि आज भने स्थानीय मानिसहरूलाई धर्मप्रति जागरुक गराउन र प्रेम र सद्भावनाले सन्देश बाँड्न नै यस प्रकारको मोबाइल सत्संगको आयोजना गरिएको जान्नमा आएको छ। यसरी आलोक नहुँदा बाइजीको भक्तजनहरूलाई मिठो धार्मिक प्रवचन सुनाए। आज मङ्पू नाली डाँडादेखि लाब्दा, गन्ती डाँडा, सिटोङ घलेटार, बगौडा, सेल्पु अनि लङ्कु मन्दिरमा पनि मोबाइल सत्संग सम्पन्न गरिने संस्थाका प्रतिनिधि अजित राईले जानकारी दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hello students, are you looking for the MBBS admission in abroad? तो जाना मत, बिल्कुल सही वीडियो में आए हैं, क्योंकि आज इस वीडियो में मैं आपको इन्फॉर्म करने आया हूं about the seminar. So guys, हमारी कंपनी एक सेमिनार ऑर्गेनाइज करा रही है जिसकी डेट है 6 ऑफ अगस्त। 6 अगस्त हमने डेट इसलिए रखी है क्योंकि उस दिन संडे पड़ रहा है। तो गाइस, इस सेमिनार को अटेंड करने से आपको अपने मेडिकल करियर में काफी हेल्प मिलने वाली है। आपको काफी सारी इंफॉर्मेशन और नॉलेज इस सेमिनार से मिलने वाली है कि आपको कौन सा कॉलेज और कौन सी यूनिवर्सिटी सेलेक्ट करनी है MBBS admission के लिए। तो ये जो सेमिनार ऑर्गेनाइज कराई जा रही है, इसका जो वेन्यू होगा वो सिलीगुड़ी के अंदर होगा, at Saluja Hotel on HC Road.
Fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd mile, Vega mall के सामने, सिलगढी। Contact number 6297588103।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि पुनः स्वागत। सुरु गरौँ आजको मुख्य समाचारहरूबाट। रोटरी क्लब दार्जिलिङको पक्षबाट धोत्रिया बालासन प्राथमिक पाठशालामा प्रदान गरिएको वास बेसिन, सेन्टेक्स तथा अन्य सामग्रीहरू आज हस्तान्तरण गरियो। यी सामग्रीहरू रोटरी क्लबका सभापति श्वेता च्याटर्जीको बाहुलीबाट वितरण गरिएको थियो। कार्यक्रममा आसरिका फाउन्डेसनका सचिव रूपेश छेत्री, प्रवक्ता सन्तोष लामा, शिक्षणकर्मी तथा अन्यको उपस्थिति रहेको थियो। पञ्चायत समिति सदस्य बबिन्द्र राई अनि पञ्चायत सदस्य दावा तामाङ अनि अन्य जागरुक युवा तथा सोनादावासीको सक्रियतामा आज सोनादा बजारमा सरसफाई कार्य सम्पन्न गरियो। विशेष बर्खायाममा बुच्चिएको नाला डल सफा गरी प्लास्टिक वेस्टलाई पनि आजको सफाई अभियान टोलीले व्यवस्थित तरिकाले सफाई गरेको छ। हाम्रो सोनादा राम्रो सोनादाको मुहिम लिएर सुरु गरिएको उक्त सरसफाई अभियान गरिएको थियो। यस अन्तर्गत सोनादा बजार क्षेत्रमा व्यापक रूपमा सरसफाई कार्य गरिएको छ। उक्त सरसफाई अभियान विषयमा पत्रकारहरूसित कुराकानी गर्दै पञ्चायत समिति सदस्य बबिन्द्र राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
अनि यो नाली हुन त हाइवेमा पर्छ, हाइवेको अन्डरमा पर्छ, तर पनि हामीले सबैजनाले सरकारी सहुलियत खालि हेर्नु भएन, सरकारको भरमा पर्नु पर्दैन भन्ने मनसाय राखेर आज हामीले यो काम गरेको। अनि यो काम गर्दा जति पनि हामीलाई सहयोग गर्नुभयो, सबै सबैलाई धन्यवाद। हामीलाई थुप्रैले यहाँ आइकन आज हामीलाई चिया बिस्कुटदेखि लिएर सबै कुरोमा हामीलाई मद्दत गर्नुभयो, उहाँहरूलाई पनि सबै सबैलाई धन्यवाद। जतिजना सघाइदिनु भयो, सबै सबैलाई धन्यवाद। अनि हाम्रो सोनादालाई राम्रो सोनादा बनाउनुपर्छ भन्ने एउटा परिकल्पना जुन चाहिँ लिएर आएको छौँ, सबै सबैजनाले फेरि पनि अब यो झोडामा मैलाहरू नफ्याँकिदिने हामी सबै सबैलाई अनुरोध गर्दछौँ। विशेष गरेर यो बाटोमा हिँड्दाखेरि हाम्रो सानो नानीहरूलाई नाली ब्लक भएको कारणले गर्दा स्कुल जाँदाखेरि धेरै नै असुविधा परिरहेको थियो।
दैनिक रोजीमा काम गर्ने युवाहरूले आफै पैसा संलग्न गरेर सोनादादेखि मुन्डा रङमुख सिडर्स जाने रोडको मर्मती कार्य गरेका छन्। उक्त रोडको सोनादाको नाली चौर क्षेत्रमा अप्पर पचेङको डिभिजन ग्रुपका सदस्यहरू मिलेर आज पनि मर्मती कार्य गरेका छन्। उक्त ग्रुपका बेरोजगार युवाहरू मिलेर आफ्नै खर्चमा उक्त रोडको मर्मती गरेको बताइएको छ। हाल उक्त रोड जीर्ण अवस्थामा रहेकोले गर्दा गाउँलेहरूलाई उक्त सडक भएर आवात जावत गर्न साथै चालकहरूलाई वाहन चलाउन धेरै भइरहेको थियो। यसैले केही समय अघि जस्तै आज पनि स्थानीय बेरोजगार युवाहरूको पहलमा उक्त सडकको मर्मती गरिएको छ। उक्त रोडको मर्मती कार्य डिभाइन समूहका ग्रुपले मिलेर गरेका छन्। यस समूहले सोनादादेखि इन्टेकसम्म पुग्ने रोडको जहाँ जहाँ भत्केको त्यहाँ त्यहाँ मर्मती गर्ने भएको छ, तर त्यसको सबैको साथ र सहयोगद्वारा नै मर्मती हुने बताएका छन्।
विषयमा अब तपाईँहरूले सोधेअनुसार बोल्नु परिहाल्यो है। र यो रिपेयरिङको कार्यक्रम चाहिँ खासमा हो भने हाम्रो यो रबिन दाई जसलाई हामी होप्पे भनेर सबैले चिन्ने गर्छ, उहाँको प्रतिनिधित्वमा भइरहेछ र उहाँले एउटा डिभाइन ग्रुप भन्ने एउटा संस्था यहाँनिर यो बाटोको लागि मात्रै एउटा बनाएर र आजको दिनमा यहाँ सबैजना बेकारी भाइहरू आएर जसले चाहिँ अब डेली के अरे बेकारी भाइहरू जो चाहिँ अब कार्पेन्टरहरू गर्नुहुन्छ उहाँहरू जस्तो मान्छेहरू आएर यहाँनिर यो रोडमा काम गर्नु परिरहेको छ। किनकि यहाँको जीर्ण अवस्था, अब यो रोड हेर्नुहोस्, यो रोड अब हाम्रो यो सोनादादेखि सिनादा भेगदेखि लिएर इन्टेक तल सिडस मुन्डा रम्बुक तल इन्टेकसम्म जोडिने बाटो हो। तर यो बाटोको अवस्था हेर्नुहोस्, एकदमै जीर्ण भएर गइरहेको छ र यो बाटोमा अब धेरै रिपेयरिङहरू भयो, तर आजसम्म सही ढङ्गले भयो भनेर चाहिँ हामी गाउँवासी एकदम सन्तुष्ट छैनौँ। त्यो आधारमा नै अब हामीले यो जीर्ण अवस्थालाई अब धेरैजना आउँछ र हाम्रो भेगतिर घुम्न आउँछ, टुरिस्टहरू आउँछ, तर पनि आजसम्म यो अवस्था भइरहेको छ। त्यसले गर्दा चाहिँ हामी नै अब अघि आएर केही गर्नुपर्छ र यो बाटोको विषयमा अलिकति गर्नुपर्छ भन्ने हेतुले चाहिँ अब हामी सबैजना यहाँ आएर र प्रत्येक घरहरूबाट हाम्रो ग्रुपले केही सामानहरू सामग्रीहरू जस्तै गिटी, बलुवा, सिमेन्टहरू उठाएर अब यहाँनिर आर्थिक सहयोग चाहिँ हामीले कसैलाई मागेका छैनौँ, किनकि आर्थिक सहयोग भएपछि पैसा जब हुन्छ, पैसा आइसकेपछि अब ग्रुपमै फाटो आउँदो रहेछ। त्यसले गर्दा चाहिँ हामीले त्यो
तुङसुङ ग्राममा आज समाजघर भवनको शिलान्यास एक कार्यक्रमबीच विधिवत रूपमा गरियो। यस अवसरमा भागो प्रमो तुङसुङ ग्राम युवा संगठन अध्यक्ष वाङ्गेल लेप्चा, भागो प्रमो फुपसिरिङ, पान्दम समष्टि संयोजक निर्मल छेत्री, दार्जिलिङ नगरपालिका उपाध्यक्ष प्रतिभा राई लगायत अन्यको उपस्थिति रहेको थियो। यस अवसरमा वाङ्गेल लेप्चाले भने उक्त समाजघर निर्माणको निमित्त गाउँका नारी शक्ति अनि सुदीप भाइ धेरै खटिएका छन्, उनीहरूलाई धन्यवाद दिन चाहन्छु। यसको साथै भागो प्रमो अध्यक्ष तथा जीटीएका मुख्य कार्यपाल अनित थापाको आशीर्वाद र देनले गर्दा नै गाउँमा समाजघर बनिने भयो। यसैले नारी शक्ति अनि युवा संगठनको पक्षबाट अनित थापालाई पनि धन्यवाद दिन चाहन्छु। उनले भने गाउँमा समाजघर सानो भएको कारण उक्त समाजघरमा ठूलो कार्य गर्न असुविधा हुन्थ्यो, तर अब ठूलो समाजघर बनिएपछि धेरै सुविधा हुने उनले बताएका छन्।
नमस्कार, म तुङसुङ ग्रामबाट युथको प्रेसिडेन्ट वाङ्गेल लेप्चा। र तपाईँको आज यो 30 जुलाईको दिन यो जुन चाहिँ हाम्रो समाज घरमा समाज भवन निर्माण भइरहेछ है, त्यसको आज हाम्रो पूजा ओपनिङ पूजा पनि हो र पूजाको साथसाथै हाम्रो समाजले यहाँनिर सानो सानो प्रोग्रामहरू पनि राखेको छ, जसमा हाम्रो गाउँका नानीहरूले एक दुईवटा ओपनिङ डान्सहरू गरेर रमाइलो पनि गर्नेछ। अनि साथै हाम्रो प्रेसिडेन्ट, समाजको प्रेसिडेन्ट, साथै हाम्रो समष्टिको कोअर्डिनेटर सबैलाई हामीले निम्ताएको छौँ यसमा। र तपाईँको यो समाज घरमा चाहिँ हाम्रो गाउँको नारी शक्तिहरूले बहुत दुःख गर्नुभएको छ है, बहुत उनीहरू खट्नु भएको छ र उनीहरू खटेकोमा चाहिँ हाम्रो युथकै भाइ श्री सुदीप थापाले पनि यसमा धेरै सहायता गरेर एकदमै कोसिस गरेर, कारण हाम्रो यो गाउँको समाजघर एकदमै सानो, समाजघर त छ तर एकदमै सानो थियो है, केही अलिकति ठुलो कार्य गर्नुको लागि एकदमै असुविधा हुन्थ्यो है। र यसमा हाम्रो सुदीप भाइले नारी शक्तिसँग मिलेर जुन चाहिँ यो समाजघरको यो स्किम लिएर गर्नुभयो, त्यसमा हाम्रो नारी शक्ति साथै हाम्रो सुदीप भाइलाई हाम्रो युवा शक्तिबाट धेरै धेरै धन्यवाद, हाम्रो युथकोबाट पनि धेरै धेरै धन्यवाद, साथै हाम्रो सम्पूर्ण समाजबाट धेरै धेरै धन्यवाद छ उहाँलाई।
जनताको आवाज पोख्रेबुङ शाखाको तत्वावधानमा तथा केन्द्रीय समिति प्रमुखहरू तथा न्याय एनजीओ प्रमुख वन्दना राईको विशेष उपस्थितिमा जनजागरण कार्यक्रम सम्पन्न गरियो। हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा सम्पन्न यस कार्यक्रमको अध्यक्षता एलबी तामाङले गरेका थिए। विजय शर्माको स्वागत भाषणपछि शरण राईले सञ्चालन गरेको कार्यक्रममा जनताले झेल्दै आएको एमआर सप रासन लगायतका विविध विषयमा चर्चा परिचर्चा गरिएको जनताको आवाज मुख्य संयोजक गोविन्द तामाङ तथा कार्यक्रम अध्यक्ष एलबी तामाङले जानकारी दिएका छन्।
मलाई साह्रै मिठो क्वेसन गर्नुभयो कि तपाईँले। हेर्नुहोस्, फर्स्ट अफ अल चाहिँ उहाँहरूको दोकान चाहिँ जब एमआर सप नम्बर लागेपछि चाहिँ सब फुड एन्ड सप्लाई अफिस हो। हेर्नुहोस् है, त्यहाँ चाहिँ हाम्रो भारतको संविधानले दिएको छ कि हाम्रो अधिकार हामीले खोज्नु पाउँछौँ। हेर्नुहोस्, हामी त्यहाँ उहाँलाई धम्काउनु गएको होइन, तर उहाँले हालसम्म पनि बिल दिनुभएको छैन। हेर्नुहोस् है, बिल दिएको छैन। र जुन हाम्रो जुन माननीय मुख्यमन्त्री है ममता ब्यानर्जीले चाहिँ एउटा पाहाडमा एकदमै राम्रो राम्रो स्किमहरू फ्याँकेको छ। त्यो स्किममा एउटा यो रासनको स्किम पनि हो, फ्री अफ कस्टमा दिइरहेको छ र उहाँले स्केल पनि जारी गरिसक्यो है। त्यो हाम्रो जुन माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको एउटा जुन हामीप्रति जुन पाहाडप्रति एउटा माया छ है, त्यो माया चाहिँ हामीलाई फ्री अफ कस्टमा रासन दिइरहेको छ है। त्यो चिज त हामीले किन पाएको छैनौँ भने हामी क्वेसन गर्नु मात्रै गएको। किन भन्दाखेरि मुख्यमन्त्रीको भिजन तपाईँहरूलाई याद छ, द्वारे सरकार भनेको चाहिँ दैलोमै सरकार भनेपछि मुख्यमन्त्रीले त दैलोमै सरकार ल्याइदिन्छ जनताको लागि भनेपछि त्यो त हाम्रो दैलोमा भएको हाम्रो अफिस हो, हामी किन जानु पाउँदैन? यो त हाम्रो भारतको संविधानले हामीलाई दिन्छ नि। उहाँले त्यो बकमफुसे कुरा गरेर हामीलाई न धम्काए पनि हुन्छ, न लट्याए पनि हुन्छ।
बिमारी पितालाई छोडेर परीक्षाको छनौट कार्यमा अजय एडवर्ड्स। पहाडमा चुनाव होइन, टेन्डर गराए उचित होला। पहाडमा चुनाव होइन, टेन्डर गराए उचित हुन्छ होला भन्ने मन्तव्य हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले पोखेका छन्। पहाडमा शिक्षित विद्यार्थीहरूको कमी छैन, तर उनीहरूले सही मार्ग पाउन सकेको छैन भन्ने हेतुले एडवर्ड्स फाउन्डेसनले युपिएससी आदि जस्ता उच्च परीक्षाहरूको निमित्त विद्यार्थीहरूलाई तालिम दिने आदि जस्ता कार्यहरू गर्दै आइरहेका छन्। गत वर्ष एडवर्ड्स फाउन्डेसनको सहयोगमा एकजना विद्यार्थीले ब्याङ्कको उच्च परीक्षा उत्तीर्ण हुन सफल भएका थिए। पूर्व घोषणा अनुरूप अजय एडवर्ड्स फाउन्डेसनले यहाँ एक स्कुल भवनमा युपिएससी तालिमको निमित्त छनौट कार्यक्रमको आयोजना गरिएको थियो। आयोजित कार्यक्रममा अजय एडवर्ड्सले बिमारी पितालाई सिलगढीमा छोडेर यहाँ अंशग्रहण गर्न आएको थियो। अजय एडवर्ड्सले अघि भने, मेरो पिता बिरामी छन्, उनलाई अहिले मेरो उपस्थिति जरुरी छ। मेरो पिताले मलाई देख्दा मात्र पनि उनले हौसला र उत्साह पाउने गर्छन्। त्यस्तै आजको यो छनौट परीक्षामा पनि विद्यार्थीहरूलाई मेरो उपस्थिति अति नै जरुरी रहेको बुझेर केवल 1-2 घण्टाको निमित्त म यहाँ आएको हो, तिनले बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।